पानी नआए पनि केही छैन साथीहरू। म यिना भाँडा मिलाइसकेपछि कपडाहरू मिलाउनु पर्ने हुन्छ साथीहरू। खाना सकेको छ साथीहरू। यो चाहिँ बाख्राले खाला कि है, बाख्रालाई दिँदा के। हेलो, हाई, नमस्ते, नमस्कार अनि स्वागत छ यहाँहरूलाई मेरो युट्युब च्यानलमा। म हुँ तपाईँहरूको रिता बुलामी। म पनि आज आइसकेको छु बिहान बिहान मेरो डेली नयाँ भ्लग लिएर साथीहरू। आज चाहिँ म के भन्न चाहन्छु भने, मैले भनेको थिएँ नि अस्ति भिडियोमा, पानी मैले मेरो साउनमा पानी पर्छ, त्यही भएर मेरो खेत रोप्ने बेलामा पानी पर्छ भनेर त्यही भएर पानी परेको छ साथीहरू। आज पानी परेर मेरो खेत यस्तो भएको छ साथीहरू। मेरो खेत चाहिँ पानी पानी भएको छ होइन। अस्तिकाल असारभरि पानी नै परेन के, मैले भनिहालेको थिएँ नि साउनमा मेरो धान रोप्ने बेलामा पानी अवश्य पर्छ भनेर भनेको थिएँ, पऱ्यो साथीहरू होइन। मैले चाहिँ अस्ति मकै भाँचेको भिडियो तपाईँहरू समक्ष राखेको थिएँ, त्यसपछि खेत जोताइदिएँ होइन। तर राति मजाले धमाकेदार पानी आयो साथीहरू। त अब मेरो खेतमा अब चाहिँ आली लाउने मान्छे लगाइरहेको छु होइन। अनि एक दुई दिन कुहिन दिन्छु साथीहरू। कुहिन दिएर त्यो मकैको ढोँड के भन्छ तपाईँहरूकोमा, मेरोमा चाहिँ ढोँड भन्छ, यताको भाषाले ठटेर भन्छ होइन। अब तपाईँहरूकोमा के भन्छ त्यो मकैको गाछीलाई, रुखलाई होइन। त्यो मकैको ढोँड कुहिन दिनलाई एक दुई दिन चाहिँ म पानी पटाएर छोडिदिन्छु। त्यो आली लगाइसकेपछि पानी पटाएर छोडिदिन्छु साथीहरू। अनि त्यसपछि रोपिदिन्छु म पनि धान साथीहरू। अनि मेरो चाहिँ खेतमा यो खेत हो, भरिभराउ भएको छ पानी। उता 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 रोडभन्दा उतापट्टिको साइडमा पनि खेत छ, यो घरभन्दा पछाडि, त्यहाँ पनि पानी टनाटन छ अहिले साथीहरू। अनि मेरो चाहिँ रोप्ने बेलामा पानी आउँछ, मेरो चाहिँ रोप्ने बेलामा पानी आउँछ भनेकै थिएँ साथीहरू, पानी आयो। असारभरि पानी आएन, साउनमा पानी आउँछ भनेको थियो, पानी आयो। आए पनि केही छैन साथीहरू, म इनारबाट पटाइहाल्छु। अहिले भने म खाना पकाउन लागिरहेको छु साथीहरू। खाना बनाउँछु, त्यसपछि बच्चाहरूलाई खुवाएर ओरेर मेरो डेली काम त त्यही हो नि त खासमा होइन। अनि खेतीको सिजनमा त खेती गर्नु पऱ्यो नि साथीहरू। कहाँ जाने, कहाँ जाने भन न त? पसल के गर्नु जाने? के पापा पाउँछ पसलमा? के पापा पाउँछ? हजुरहरूलाई थाहा छँदैछ, म विगत एक हप्तादेखि म घरदेखि बाहिर थिएँ होइन साथीहरू। अनि घरमा चाहिँ मेरो घर आएपछि चाहिँ सबै मेरो काम फेरि गर्नुपर्छ होइन। घर सफा गर्नेदेखि लिएर भाँडाहरू सफा गर्ने। हिजो मैले पुरै घर पोछा लाउने ओर्ने सबै गरिसकेँ होइन। आज चाहिँ अनि भाँडाहरू क्लिन गरेर ल्याएको छु होइन, माथि माथि पनि राखेको छु। अब त्योहरू मिलाउनु पर्ने छ साथीहरू। धुलै धुलो हुन्छ क्या, धोएर राखेको भाँडाहरू पनि धुलै धुलो हुन्छ, त्यही भएर मैले त्यो भाँडाहरू पनि आज बिहान बिहानै क्लिन गरिसकेको छु साथीहरू, सफा गरिसकेको छु। अब भने म मिलाउँछु। अनि कपडाहरू पनि हिजो धोएको थिएँ, कोठा सफा गरेपछि हिजो कपडाहरू पनि धोएको थिएँ, त्यही भएर मैले हिजो भ्लग हाल्न पाइनँ साथीहरू। मैले हिजो यति धेरै बिजी थिएँ कि भ्लग गर्न पनि पाइनँ क्या। अनि आज चाहिँ बिजी, आज पनि बिजी छु, तर पनि स्टार्ट चाहिँ गरिहालेँ होइन। अल्छी लागिरहेको थियो होइन, यति काम गरेर थाकेको हुन्छु, अल्छी लागिरहेको थियो क्या साथीहरू, त्यही पनि मैले स्टार्ट गरिहालेँ। आज चाहिँ मैले ब्याक क्यामेराबाट गरिरहेको छु होइन। अनि ब्याक क्यामेरा चाहिँ मेरो यस्तो नराम्रो छ कि कमसेकम ऐनामा राम्रै देखेको अनुहार पनि यहाँ त नराम्रो देखाइदिन्छ साथीहरू। त्यही पनि केही छैन यार, कसैले पत्याउनु छैन मलाई। त्यसैले म ब्याक क्यामेराबाट गर्न सिकिरहेको छु साथीहरू होइन। म खाना बनाउँदै पनि छु होइन, अनि भाँडाहरू पनि मिलाउँदैछु। अनि भाँडा मिलाइसकेपछि कपडाहरू मिलाउनु पर्ने हुन्छ साथीहरू। खाना बनाउँदैछु होइन, खाना पनि त पाक्नु पर्छ। त्यो पानी चाहिँ यता बाहिर फ्यालिदिन्छु। मिलाइसकेँ भाँडाहरू चाहिँ। अनि यो चाहिँ दिदीहरूको भाँडा आएको रहेछ, यो चाहिँ मेरो दिदीहरूको भाँडा आएको रहेछ, यो चाहिँ अर्को दिदीहरूको भाँडा आएको रहेछ। त्यही भएर यो चाहिँ पुऱ्याइदिन लागेको साथीहरू। झिम्नी यो चाहिँ पुटुक्क झिम्नी। म पनि जान्छु तिमीसँगै, म पनि जान्छु रे।
चोर्यो है खुर्सानी चोर्यो खुर्सानी। यो वाला खुर्सानी चाहिँ पहिला मेरो घरमा थियो के साथीहरू। अनि मेरो यो बाह्रै मास फलिरहन्छ यो खुर्सानी, मेरो घरमा थियो। अनि म विगत 1-1.5 वर्षदेखि काठमाडौँमा बसिरहेको थिएँ नि त, तब सबै सुकेछ क्या खुर्सानीको गाछीहरू साथीहरू, सुकेछ। त्यही भएर मैले तेल लिन पठाएको आइसके जस्तो छ। त्यहीँ राखिदेऊ बिरेन्चीमा, राख न तिमी 10 रुपियाँ त। अनि तरकारी रहेनछ हौ साथीहरू, यहाँ पनि यति पो रहेछ। अब मैले के पकाउने होला त? मैले आफ्नो बारीमा विषादी हालिहालेँ साथीहरू, दाल बनाएको छु होइन, भात बनाएको छु। अब तरकारी के बनाउने होला त? मैले आफ्नो बारीमा चाहिँ हिजो विषादी छरेको छु, एक हप्तासम्म खानु हुँदैन होइन, थाहा छ। त्यही भएर अब मैले सानो सानो भने पनि यहीँको टिप्ने भयो साथीहरू। यति भयो भने बुवा र म त हो तरकारी खाने पुगिहाल्छ साथीहरू, दुईवटा आलु हालेपछि पुगिहाल्छ होइन। ल साथीहरू लागेँ अब म घरतिर फेरि तरकारी पकाउनलाई। अब प्रायः सबै सनाक सिनिक गरिसकेको छु होइन। अब चाहिँ बाख्रा पनि बाँधिदिनु पर्ने हुन्छ। तर मेरो छोराले कटहर खाने है, मैले अस्ति नै तपाईँहरूलाई कटहर देखाइरहेको थिएँ नि साथीहरू, मेरो त सबै चोरिदिएछ। म एक हप्ता वीरगन्जतिर गएको थिएँ, सबै चोरिदिएछ, एउटा मात्र बाँकी रहेछ, एउटा पनि बुवाले ल्याएर राख्नुभएको रहेछ साथीहरू। अनि त्यो चाहिँ आज पाकेको छ, त्यसैले म चाहिँ काट्छु साथीहरू। सुहायो
यो के भएको यस्तो दुलोहरू?
कमिलाले खाएको, त्यही भएर कमिला आएको थाहा छैन।
कस्तो मिठो बास्ना आएको छ जे भए पनि।
मिठो बास्ना आएको छ। ल हट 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 त त्यहाँ, हट त तिमीहरू हट त। यता बस्छ सानो हो।
दुङ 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 टका दुङ टका दुङ टका दुङ। म त देखिएन त।
कस्तो भएछ है। ले ले
हिजैदेखि पाक्छ भनेको आज खाइरहेछौँ होइन मम्मी? हिजैदेखि पाक्छ भने।
अनि गोराएको थियो नि त।
वा,
यसरी फोड्ने होइन, अनि यसरी झिक्ने। यो चाहिँ पाकेकै, यो चाहिँ गुदी
यिनीहरूको भित्र त्यो कटहरको दाना हुन्छ होइन?
दाना हुन्छ।
भुटेर खाने है, मिठो हुन्छ भन्छन्, आफूले फेरि खाएकै छैन भुटेको सुटेको।
सुँगेछ बास्ना आएछ भन न। खुट्टी हटाउ सानो, चोप लाग्छ त्यसको डन्ठीमा चोप्छ क्या। अनि तिमीले कटहरको गेडा खाएको छैन, दाना खाएको छैन?
अनि पकाएको पो खाएको छु त, भुटेको खाएको छैन नि।
अनि कस्तो? ए भुटेर खाने, ए जम्मा गरेर राख्नुपर्छ अनि खानुपर्छ है त।
अँ,
ले मम्मीले त लु
यसको त गुदी नै निस्क्यो।
दाने निस्क्यो भन न।
आइ दाना निस्क्यो। टपाक टप। म निकालौँ।
पर्दैन पर्दैन, तिमी नछुवा त, तिम्रो पाराले हुन्न। ए एक फुटाउँछ सानो।
खान सुरु गरौँ। खा
अह तिमीलाई अहिले म केलाएर दिन्छु, त्यसको भित्रको त्यो येलो कलरको निकालेर खानुपर्छ, नत्र पेट दुख्छ के।
कुन येल्लो?
त्यसको धोती हुन्छ क्या येलो कलरको, हो त्यो निकालेर खानुपर्छ नत्र भए। मग मग बास्ना आएको छ साथीहरू।
मैले त फेरि त्यहाँ कालीहरूको घरमा गएर त्यो धोती निकालेर खाएन।
खै कचौरा ल्याउ त, मम्मी देखाइदिन्छ कस्तो खाने भनेको। यस्तो हुन्छ नि यो, उयो हुन्छ नि यो यो येल्लो कलरको यो हटाउनुपर्छ क्या, यो हटाएर खाने हो क्या, यस्तो हटाएर खानुपर्छ, नत्र भए पेट दुख्छ।
के ए दिनु खान्छु।
सानो पनि खाने हो, सानो पनि खाने हो।
नखाने।
खाइहेर त कति याम्मी छ। तिमीलाई त केही कुरा मन पर्दैन यार।
मेरो
यसको चाहिँ एकदम त्यो जस्तो फ्लेभर हुन्छ क्या, चुइगम।
चुइगमको जस्तो फ्लेभर हुन्छ, कटहरको आफ्नै फ्लेभर हुन्छ नि।
मलाई लागिरहेको छ चुइगमबाट यसलाई बनाएको।
योबाट चाहिँ चुइगम बन्छ कि छोरो?
यी छैन गन्जी।
गन्जी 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 कि धोती।
गन्जी धोती
आमा कहाँ थुकेको?
यो त्यो
कहाँ थुकेको त?
नि बाहिर हेरेर खान्छु।
खाने दिउँ?
Yes. Huh?
आऊ न त यहाँ,
एबाट मिठो हुन्छ।
खाइ हेर त, ल्याउ त।
एबाट मिठो हुन्छ के हो?
अनि ए म त मिठो हुन्छ त दिएको त, ल्याउ।
दिएको।
छ कि छैन याम्मी? ल्याउ लु, नखाऊ, मिठो हुन्छ भन्दै लुक्दै, अमिठो हुन्छ भनेको फेरि अमिठो हुन्छ भन्छ, फेरि खाँदैन अनि चाटेर भन्छ। ले
कमिला तपाईँले यसमै मारिदिनु भएको, भाइले यही कालो कालो देखेर होला।
वा कटहर तिनवटा, चारवटा फलेकोमा एउटा तरकारी खाएँ कटहर, अनि तिनवटा गाछीमै थियो, एउटा चाहिँ दिदीहरूले पकाएर खानुभयो अरे, एउटा त पाकेको थियो अरे गाछीमै चोर्दैछ साथीहरू। अनि यो चाहिँ बुवाले काटेर ल्याएर राख्नु भएको रहेछ, यो पनि पाक्यो, आज खाँदैछौँ हामी।
दाना पनि मैले यसमै राखिरहेको छु।
दाना त्यसैमा राख न, तरकारी खानुहुन्छ, भुटेर खानु, तिमीले भने जस्तै भुटेर खानुहुन्छ।
तरकारी चाहिँ कसरी बनाउँछ है? तरकारी अब कसरी बनाउँछ है?
तरकारीहरूसँग मिसाएर
ए
बनाउनु मिठो हुन्छ, आलु जस्तै हुन्छ त्यसको दाना, आलुभन्दा पनि मिठो हुन्छ।
थाहा छ।
ल्यो झऱ्यो। फाइनल साथीहरू रेडी भइसकेको छ कटहर। बाउ बाउ फोटो
बुवालाई त छाड्ने हालिदिनु,
हालिदिन्छ। ओए कत्रोमा लगिदिएको भाउजूहरूलाई। त्यति यहाँ बुहरू पनि त के अरे यो भाउजूहरूलाई दिएर न, अहिले खाइसक्यो भने ल्याउ दिए जाऊ न त्यतैबाट।
पहिला कसलाई पुऱ्याइदिनु?
भाउजू पो कता गएको त? बाख्रा बनायो क्या साथीहरू, खाए ल। अब यसपालिको आँप पनि सक्यो साथीहरू, कटहरहरू नि सक्यो, अब अन्तिम हो, तर मिठो छ। अलिक गलक्क पाक्नुपर्छ होला।
खाने आइसक्रिम? यसलाई चाहिँ केही मन पराउँदैन साथीहरू।
Mommy, my banana, please, my banana, my.
हजुर। हस् त साथीहरू, अब मैले यो पनि खाइसकेँ है। अब योभन्दा बढी खायो भने पेट दुख्छ, कटहरले राम्रो त गर्दैन साथीहरू। मलाई चाहिँ हो, अरूलाई के गर्छ थाहा छैन, मलाई चाहिँ पेट एकदम दुखाइहाल्छ, त्यही भएर यति भयो, यति नै। अनि आजको भिडियो पनि यतिसम्म नै साथीहरू। योभन्दा बढी भिडियो अब बाख्रा साख्रा चराउनु भने त के गर्नु है, अब त्यो त सधैँको मेरो डेली रुटिन हो, गर्न चाहन्न। आजको भिडियो पनि यतिमै अन्त्य गर्न चाहन्छु। हस् त साथीहरू, बाई बाई।